Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ लिना शर्मा रेग्मीज्यू, उहाँ बिन्दबासिनी फाउन्डेसन र बिन्दबासिनी म्युजिकको चेयरपर्सन हुनुहुन्छ। लिनाजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु।
अब तपाईँ बिन्दबासिनी म्युजिक, बिन्दबासिनी फाउन्डेसनको चेयरपर्सन हुनुहुन्छ, आफैमा चाहिँ इङ्ग्लिस लिटरेचरको विद्यार्थी हुनुहुन्छ, इङ्ग्लिसमा मास्टर्स गर्नुभएको छ, तपाईँ अझै धेरै एकाडेमिकली अघि बढ्न चाहिरहनु भएको छ एकातिर, अर्को तपाईँ क्लास पनि लिनुहुन्छ होइन।
हजुर हजुर हजुर
म तपाईँ जान्न चाहन्छु अलिक पुरानो दिनमा तपाईँको बर्न एन्ड ब्रटअप, तपाईँको एकाडेमिक तपाईँ कहाँबाट गर्नुभयो?
हजुर। Okay, related to my birth, म चाहिँ विराटनगरमा, मेरो जन्म चाहिँ विराटनगरमा भएको। मेरो फादरको सर्भिस चाहिँ ट्रान्सफर भइराख्ने क्रममा चाहिँ उहाँ विराटनगर हुँदाखेरि जन्म चाहिँ विराटनगरमा भएको। सर्टन पर्सेन्ट अफ स्कुलिङ मैले विराटनगरकै अर्नीको स्कुलबाट गरेको। Then after बिचबिचमा चाहिँ उहाँको ट्रान्सफर जहाँ जहाँ हुँदै गयो, जस्तै धनकुटा पनि गएर बसेको छु म एक दुई वर्ष होइन। त्यहाँ सिफ्ट हुँदै हुँदै अनि एट the and लास्टमा चाहिँ क्लास 7, 8, 9, 10 चाहिँ मैले यहीँ काठमाडौँमै होली ल्यान्ड इन्टरनेसनल स्कुलबाट चाहिँ मैले एसएलसी दिएको चाहिँ त्यहाँबाट।
हजुर, अब यहाँ चर्चित मिडियाकर्मी, अब धेरै एरियामा फेमस हुनुहुन्छ, हाम्रो सुभाषजीको वाइफ हुनुहुन्छ।
हजुर
सुभाषजी हामी सबैको राम्रो रिलेसनमा हुनुहुन्छ, हाम्रो एकदम प्रिय भाइ पनि हुनुहुन्छ होइन।
हजुर।
म यो सोध्न चाहन्छु, तपाईँ यो म्युजिकल फिल्डमा तपाईँहरूको बन्ड र तपाईँहरू दुईजनाले यो बिन्दबासिनी म्युजिकको चाहिँ तपाईँहरूले कसरी जन्म दिनुभयो?
Okay, actually it was not that planned. त्यसो प्लान गरेर यसरी गर्ने यो भनेर थिएन। सुभाषजीको एकदमै इन्ट्रेस्ट थियो म्युजिकमा, अनि he happen to sing a song. उहाँलाई चाहिँ एकदम धेरै इन्ट्रेस्ट भएर एउटा दोहोरी गीत गाउनुभएको थियो। दोहोरी गीतलाई चाहिँ मार्केटिङ गरिदेऊ भनेर भेरियस म्युजिक कम्पनीमा जाँदाखेरि चाहिँ प्लेटफर्मै पाउनु भएन। नपाएपछि then what he plan is why not open a music company our self भनेर, एन्ड then starting चाहिँ त्यसरी भएको। खासमा आफ्नो गीतलाई आफै उ गर्ने, प्रमोसन गर्ने भन्ने हिसाबले स्टार्टिङ भएको। तर अब लङ रनमा चाहिँ अब हामी अहिले गर्दै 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 गएर अहिले यहाँसम्म आइपुगेका छौँ।
हजुर, म एकछिन फेरि बिन्दबासिनी म्युजिकको कुरा गर्न चाहन्छु होइन।
Sure.
अब करिब तपाईँहरूको 12-15 वर्षदेखिको अनवरत यात्रा छ। नेपालको म्युजिक इन्डस्ट्री, नेपालको सम्पूर्ण सेक्टरकै बिजनेसको एरियाजमा हेर्दाखेरि चाहिँ अब बिजनेस गरेर रिटर्न नहुन सक्ने अवस्था अथवा टिक्नै गाह्रो हुने अवस्था हुँदाहुँदै पनि यो चलचित्र म्युजिक एरियामा तपाईँहरू 15 वर्षदेखि बसिरहनु भएको छ होइन। सुरुको डेजमा अहिलेसम्म आउँदाखेरिको यो बिन्दबासिनी म्युजिकको यात्रालाई तपाईँले कसरी लिनुभएको छ?
Bindabasini music, it was a roller coaster ride भन्छु म होइन। किन भनेदेखि यो म्युजिक इन्डस्ट्रीमा चाहिँ सबैभन्दा ठुलो प्रब्लम भनेको हामी कहाँ सिस्टमेटिक वेमा केही पनि नजाने भएको भएर स्मुथ रनिङ छैन। तर हाम्रो तर्फबाट एफर्ट चाहिँ it was, हामीले चाहिँ अब आफ्नो तर्फबाट एफर्ट चाहिँ पुट अन गरिराखेको भएर it was not difficult. अब केही केही समस्याहरू आए पनि त्यो चिर्दै चिर्दै गएर अब अगाडि आइयो। तर अब बिजनेस नै नहुने ऊ नहुने भएको भए त लङ रन लङ पहिले नै बन्द भइसक्थ्यो होला। डेफिनेटली केही न केही बिजनेस छ, त्यसबाट केही न केही आउटपुट छ, हामी अनि त्यही भएर त्यसमा इनपुट गरिराखेका छौँ।
हजुर, अब यही यसकै कुरा गर्न म चाहन्छु फेरि पनि होइन।
हजुर
अब म्युजिकल इन्डस्ट्रिज नेपालमा पहिला अलि लोकदोहोरीको बेला थियो, सिडीहरू बिक्थे, त्योभन्दा अगाडि अडियोको बेलाहरू थियो, अब लाखौँ प्रति बिक्ने भन्ने कुराहरू अहिले त इतिहास जस्तो भइसक्यो होइन।
हजुर
हरेक एरियामा पाइरेसीका कुराहरू छन्, तपाईँले रिलिज गर्ने बित्तिकै त्यो पाइरेटेड रूपमा सबैमा पेन ड्राइभमै बस्छ, सबैतिर बज्छ यो भन्ने पनि कुरा सुनिन्छ होइन। म यहाँनिर तपाईँलाई क्वेसन के सोध्न चाहिरहेको छु भने, जस्तो यो पाइरेसीको जुन यो जुन सबै एरियामा यो इन्टरनेटको पुरै एरियामा पाइरेसीको जुन एउटा चाहिँ असाध्य रोग लागिरहेको छ नि, यस्तो अवस्थामा तपाईँहरूको यो यात्रा अनवरत चलिरहेको छ होइन। निश्चय पनि यसको त अप्स एन्ड डाउनहरू तपाईँले भन्दा बढी त कसले भएको छ होला र यो अवस्थामा त टिकिराख्नलाई तपाईँलाई कति गाह्रो भयो?
First of all I'll take यो पाइरेसीको कुरा होइन। पाइरेसी जबसम्म कन्ट्रोल हुँदैन तबसम्म कन्ट्रोल हुँदैन जबसम्म हामीले चाहिँ त्यसलाई कल्चरको रूपमा डेभलप गर्दैनौँ। हामीले चाहिँ हाम्रो उसमा चाहिँ यो गर्न गलत हो है भनेर हाम्रो अब नयाँ आउने पुस्तालाई सिकाउँदैनौँ, जबसम्म हामीले त्यसलाई कल्चर बनाउँदैनौँ तबसम्म चाहिँ पाइरेसी टोटली कन्ट्रोल हुन्छ भन्ने छैन। किनभने संसारभरि कहीँ पनि पाइरेसी चाहिँ 100% कन्ट्रोल भएको रेकर्डै छैन। पाइरेसी हुन्छ हुन्छ होइन, तर अब थोरै मात्रामा जति हाम्रो उसमा अप्रोचमा छ, जति हामी हाम्रो पहुँचमा छ, त्यति चाहिँ हामीले चाहिँ उ गरेर जस्तै सर्टेन उहरू पेनाल्टीहरू राखेर त्यसरी राख्ने चाहिँ छ होइन। अब त्यसलाई चाहिँ धेरै नै ह्याम्पर गरेको छ म्युजिक इन्डस्ट्रीलाई, पाइरेसीले चाहिँ धेरै नै ह्याम्पर गरेको छ। तर पनि कस्तो छ भनेदेखि मार्केट यति धेरै ऊ भास्ट छ, जस्तै अब पहिले हजुरले भने जस्तै फिजिकल सेल्सहरू बढी हुन्थ्यो, अहिले फिजिकल सेल्स is zero.
सेल अलिअलि हुन्छ, फिजिकल सेल्स जिरो छ। तर त्यसकै उसमा चाहिँ त्यसकै कम्पेयरमा चाहिँ अहिले डिजिटल मार्केटिङ यति धेरै एक्सप्लोर भएर आएको छ कि म्युजिक इन्डस्ट्रीलाई त झन् धेरै झन् ठुलो प्लेटफर्म पाइरहेको छ। जस्तै फिजिकल सेल्स त वाज लिमिटेड टु नेपाल होइन, नेपाली अडियन्सहरूमा मात्रै लिमिटेड थियो, बाहिरबाट मगाउनु पऱ्यो भने कस्तो दुःख थियो होइन। तर अहिले चाहिँ डिजिटल मार्केटमा गइसकेपछि हामीले चाहिँ अडियन्स त यति धेरै यति ठुलो पाएको छौँ, त्यसले गर्दाखेरि डेफिनेट पनि राम्रै भइरहेको छ। त्यो उसमा हेर्दाखेरि फिजिकल सेल्स नहुँदाखेरि म्युजिक इन्डस्ट्रीलाई घाटा भन्ने चाहिँ छैन।
हजुर, अब यो बिन्दुवासिनीको कुरा गर्दाखेरि बिन्दुवासिनी म्युजिक सँगसँगै बिन्दुवासिनीको अवार्डको पनि सधैँ चर्चा हुन्छ।
हजुर
अब तपाईँहरूले 7-8 वर्षदेखि नै लगातार दिइरहनु भएको छ होइन।
हजुर
मेरो लिनाजीलाई क्वेसन चाहिँ के छ भने अवार्ड त अब यहाँ नेपालमा धेरै अवार्ड हुन्छन्, धेरै सेक्टरको धेरैचोटि अवार्ड धेरै भइरहेको हुन्छ होइन।
हजुर
तपाईँहरूको अवार्ड मात्र किन यस्तो विवाद रहित, जसले पनि अवार्ड पाउनुहुन्छ उहाँहरूको साँच्ची नै डिजर्भिङ भन्ने किसिमको उहाँको कम्पिटिटरहरू, उहाँका चाहिँ भनौँ न नोमिनेसनमा परेकोहरूले पनि त्यो म्यासेज सेयर गरिरहेको हामीले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ र जसले पाउनु भएको छैन उहाँले अर्को वर्षको लागि ट्राई गर्ने भनेर पनि त्यहाँ भनेको सुन्न पाउँछौँ हामीहरूले।
हजुर।
यो तपाईँहरूको यो पहुँच नेपालभरिको तर्फबाट भएर हो कि अथवा यो तपाईँहरूको ग्रासरुटसम्मको चाहिँ तपाईँहरू भिजिबल भएर हो कि यो विवाद रहित कसरी भयो?
यस्तो हो, सबैभन्दा मूल कुरा चाहिँ के हो भनेदेखि हामी अवार्डको रिजल्ट सार्वजनिक गरिदिन्छौँ। जस्तो एसएमएस छ यसमा, जुरी मार्क्स छ अनि अर्गनाइजरको तर्फबाट मार्क्स छ होइन। जुरीलाई 50% छ, एसएमएसबाट 45% छ, अनि त्यसपछि हाम्रो 5% छ, मतलब अर्गनाइजर टिमको 5% छ होइन। त्यसले गर्दाखेरि हामीले हरेक सबै मार्क्सहरू चाहिँ कसले कति पायो होइन, त्यो नै सबै हामीले मिडियाहरूमा दिएको हुन्छौँ।
ओके,
त्यसले गर्दाखेरि सायद माइट बी त्यसले गर्दाखेरि चाहिँ बिन्दुवासिनी म्युजिक चाहिँ मैले सुने, it's very glad to hear that होइन, फेयर छ भन्ने कुराहरू चाहिँ हामीले पनि धेरै सुनिराखेको छौँ। मलाई चाहिँ कारण मेन कारण चाहिँ त्यही नै लाग्छ।
हजुर, यसमा फेरि जोड्न चाहन्छु लिनाजी, अब यो अवार्डकै कुरामा के छ भने आजकलको अवार्ड चाहिँ फेरि नेपालभरि भइकन पनि अन्तर्राष्ट्रियकरण भइरहेको छ, धेरै ठाउँमा अवार्डहरू देख्न पाइन्छ।
हजुर
स्पेसली इन्टरटेनमेन्ट फिल्मको अवार्डहरू त धेरै ठाउँमा देख्न पाइन्छ विश्वभरिकोमा होइन।
हजुर।
अब यो तपाईँहरूको प्लानिङ के छ? तपाईँहरूले जुन खाले कन्टिन्यू गरिरहनु भएको छ र एउटा बिन्दुवासिनी अवार्ड भन्ने चाहिँ प्रत्येक वर्ष दर्शक श्रोताहरू र कलाकारहरूले पनि एउटा चाहिँ रुचिको विषय र उहाँहरू कुरेर बस्नुहुन्छ, तपाईँहरूको यसलाई अन्तर्राष्ट्रियकरण गर्ने प्लानिङ के छ?
यस्तो छ, हामीले अब बाहिरबाट अप्रोच चाहिँ आइराखेको छ बाहिर गर्ने भनेर होइन, किनभनेदेखि यति धेरै कलाकारहरू बाहिर हुनुहुन्छ होइन, जस्तै पहिले भएको एक्टिभ कलाकारहरू most of them are outside Nepal होइन, त्यसले गर्दाखेरि उहाँहरूको अप्रोच चाहिँ आइरहेको छ। तर we are working on it, let's see, plan चाहिँ भइरहेको छ, फ्युचरमा भएपछि I definitely speak about it.
Definitely अब त्यसको लागि तपाईँलाई शुभकामना दिन्छु। र अर्को तपाईँलाई बधाई चाहिँ के दिन चाहिरहेको छु भने जस्तो अहिले देखिरहेको छौँ, म नेपाली आइडलको कुरा गर्न चाहिरहेको छु, जुन खाले किसिमले अन्तर्राष्ट्रिय स्तरको एउटा रियालिटी सो नेपालमा भित्रियो र त्यो यस्ता भित्रिनु पनि पर्छ नेपाली मिडियाको लागि।
हजुर हजुर
र यो अवार्ड यो जुन टुर्नामेन्ट छ त्यसमा चाहिँ टप 9 जो आउट हुनुहुन्छ उहाँहरूको लागि तपाईँहरूले आफ्नो इनिसिएटिभमा तपाईँहरूले एल्बम निकाल्दैन र त्यसको प्रमोसन गरिदिने फ्री अफ कस्ट भनेर भर्खरै मिडियाहरूमा आइरहेको छ।
हजुर हजुर हजुर,
त्यसको लागि तपाईँ जुन तपाईँको इनिसिएटिभ छ त्यसको लागि धेरै धेरै बधाई छ।
thank you.
Definitely राम्रो काम गर्दै हुनुहुन्छ। यो गर्दाखेरि तपाईँलाई कस्तो छ, के मतलब कस्तो किसिमको केले ड्राइभ गर्यो तपाईँलाई यो अनाउन्समेन्ट गर्नको लागि?
Okay, first of all Nepal Idol जुन नेपालमा आयो होइन, it has created a milestone. किनभने इन्टरनेसनल लेभलको त्यो प्रोग्राम नेपालमा आउनु भनेको हरेक नेपालीले त्यसमा चाहिँ घमण्ड गर्नुपर्छ, गर्व गर्नुपर्छ।
गर्व गर्नुपर्छ।
अनि त्यसपछि त्यसलाई चाहिँ अब सबै हामीले अब फलो गरिरहेको थियौँ, हेरिरहेको थियौँ नेपाली आइडल होइन, नेपाल आइडल। अनि त्यसपछि त्यसमा चाहिँ कस्तो भयो भनेदेखि what we felt as a music इन्डस्ट्रीमा एउटा म्युजिक लेभलको रूपमा हेर्दाखेरि चाहिँ हाम्रो कन्ट्रिब्युसन त के होइन, हामीले जुन अब जुन प्रतिभाहरू आउनु भएको छ नेपाल आइडलमा, त्यसमा चाहिँ ल टपमा भएको अथवा few of them among them कसैले उ गर्नु, तर रेस्ट अफ देमलाई चाहिँ के दिने त भने हामीलाई आफ्नो कर्तव्य बोध भएर म्युजिक लेभल भएर बस्दाखेरि चाहिँ हाम्रो कन्ट्रिब्युसन त के, एउटा कलाकार जन्मिँदाखेरि एउटा कलाकारलाई प्रोत्साहन गर्ने के भन्दाखेरि चाहिँ if they are interested होइन, we are not forcing anyone है, if they are interested we are there for them.
okay Okay,
हामी चाहिँ एउटा जस्ट किनभने ट्यालेन्ट त उहाँहरूको हो, हामीले चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ we will be there, हामी हुन्छौँ, you come to us, will be there, will record 5 songs for each album होइन। एउटा एल्बम जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ एउटा एल्बम बिन्दुवासिनी म्युजिकले गरिदिन्छ, त्यसमा चाहिँ 5वटा गीत हुन्छ होइन।
अनि त्यसरी चाहिँ हामीले उहाँहरूलाई एउटा प्लेटफर्म, अरू त्यो आइडल बाहेकको प्लेटफर्म जुन जसले चाहिँ नेपालमा चाहिँ आइडललाई चाहिँ अब बेसिकली म्युजिक इन्डस्ट्रीमै भएको भएर आफ्नो कर्तव्य बोध भएर हामीले त्यो अनाउन्स गरेको।
हजुर, यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। टिम बिन्दुवासीलाई पनि हामी बधाई दिन चाहन्छौँ।
Thank you so much.
र म यो जोड्न चाहिरहेको छु, जस्तो यो अनअफिसियली सोसल मिडियाहरूमा तिर सबैतिर तपाईँले अनाउन्समेन्ट गर्नुभएको र उहाँहरू जुन कन्सर्न स्टेक होल्डर हुनुहुन्छ उहाँले पनि एक्सेप्ट गर्नुभएको, यसलाई चाहिँ जे होस् यो हुने, यसलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले पढ्न पाइरहेको छौँ।
हजुर,
यो अफिसियल्ली यसको अनाउन्समेन्ट अथवा अफिसियली यसको टाइपको स्थिति के छ अहिले तपाईँहरूको?
होइन, there is no any tie-up with any of the other organizations or any reality show. हाम्रो चाहिँ कुनै पनि किसिमको टाइअप पनि, इट्स यो नितान्त बिन्दवासिनी म्युजिकको चाहिँ एउटा आफ्नो रेस्पोन्सिबिलिटी हामीले चाहिँ फिल गरेर हामी म्युजिक इन्डस्ट्रीमा एउटा लिडिङ कम्पनी, लिडिङ लेभल भएर चाहिँ हाम्रो कन्ट्रिब्युसन त के, किनभने एउटा कुनै इभेन्टले यस्तो राम्रो राम्रो प्रतिभाहरू ल्याएर राखिदिएको छ अगाडि भनेपछि उनीहरूलाई यत्तिकै छोड्ने त कुरा आएन। सो उनीहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भनेर त्यो अफिसियली टाइअप कसैसँग केही पनि होइन, it's just Bindabasini म्युजिकको आफ्नो त्यो सोच हो।
होइन, मेरो अर्को यहाँलाई क्वेसन यसमा के थियो भने जो नेपाल आइडलको टिम छ, नेपाल आइडल जसले रन गरिरहनु भएको छ, उहाँहरूबाट तपाईँलाई रेस्पोन्स कस्तो आएको छ?
हजुर हजुर हजुर।
यो अफिसियली तपाईँहरूको सेटअप भइसक्यो कि अझै स्टिल वर्किङ गर्ने हो?
यस्तो हामीले चाहिँ इन्डिभिजुअललाई आह्वान गरेको, फर्स्ट अफ अल त्यो एउटा प्रोग्रामलाई भन्दा पनि हामीले चाहिँ इन्डिभिजुअललाई आह्वान गरेको, कलाकारलाई आह्वान गरेको, हामीले कलाकारलाई प्रमोट गर्न खोजेको भएर कलाकारसँग रिलेटेड हो।
ए ओके,
माइट बी अब उहाँहरू पछि आउनुहुन्छ होला, तर अहिलेसम्म फर्मल्ली चाहिँ we haven't have any tie up with Nepali Idol.
हजुर। अब यो नेपाली रियालिटी सोहरूमा विभिन्न च्यानलहरूमा देखिन्छ प्रायः जस्तो एकदमै धेरै चर्चित र सबैले रुचाउने भनेको म्युजिकल प्रोग्रामहरू नै हो।
हजुर
विभिन्न नेपालमा अलिक स्थापित कलाकारहरू पनि त्यही रियालिटी सोबाट माथि आउनु भएको छ होइन।
हजुर
मेरो एउटा क्वेसन के छ भने अब तपाईँ यो म्युजिक बिन्दुवासिनी म्युजिकमा पनि हुनुहुन्छ, बिन्दुवासिनी फाउन्डेसन पनि हुनुहुन्छ, यो प्रत्येक प्रोग्रामहरूमा, प्रत्येक एरियाजहरूमा, प्लेटफर्महरूमा जसले गाउनुहुन्छ, गीतहरू गाउनुहुन्छ, अरू स्थापित कलाकारको गीत गाउनुहुन्छ हाम्रा गायक गायिकाहरूले, त्यस्तो बेलामा त्यो स्थापित कलाकारहरू अथवा त्यो टिमहरूलाई रोयल्टी दिनुपर्ने भन्ने एउटा जुन कुराहरू उठिरहेको छ नि, यो कस्तो हो?
हजुर हजुर।
यसमा रोयल्टी दिनुपर्ने अवस्था कसरी सृजित भइरहेको छ अहिले?
यस्तो हो, कुनै पनि कुरा यदि व्यावसायिक रूपमा व्यावसायिक प्रयोजनको लागि प्रयोग हुन्छ भने, गीत सङ्गीत चाहिँ व्यावसायिक प्रयोजनको लागि प्रयोग हुन्छ भनेदेखि त्यसको रोयल्टी चाहिँ अवश्य पनि दिनुपर्छ। अब सायद नेपालको हकमा चाहिँ एउटा प्रपर रुल्स एन्ड रेगुलेसन्सको उसले गर्दाखेरि त्यो कन्स्ट्रेन्ट भएर अब सिधै ऊ भएर बाहिर नआएको हुनसक्छ, might be they are working on it होइन, अरू कुनै उहरूमा काम गरिराख्नु भएको होला। तर रोयल्टी सङ्कलन समाजले त एउटा यस्तो नियम बनाइदिनु भयो भनेदेखि चाहिँ हरेक कुनै पनि कार्यक्रम यदि व्यावसायिक प्रयोजनको लागि हुँदैछ भनेदेखि, जस्तै हजुरले कुनै व्यावसायिक प्रयोजनको लागि यहाँ म्युजिकको युज गर्नुभयो भनेदेखि डेफिनेटली पनि त्यसको रोयल्टी तिर्नुपर्छ।
हामी त तिर्नुपर्छ, हामी तिर्छौँ। तर कस्तो भने मैले यो जुन जुन खाले किसिमको प्रोग्रामहरूमा, म्युजिकल प्रोग्रामहरूमा स्थापित एकदमै ठुलो कलाकारहरूको गीत पनि गाइन्छ नि, त्यस्तो अवस्थामा चाहिँ रोयल्टी दिनुपर्ने अवस्था सिर्जना हुन्छ कि हुँदैन र हुनुपर्छ भन्ने चिजमा चाहिँ एउटा सम्बन्धित क्षेत्रले नै किन त्यसमा चासो नदेखाएको भन्ने मेरो क्वेसन यो।
हजुर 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 हजुर। अब इन्टरनली अब मलाई चाहिँ अब त्यो हामीले चाहिँ त्यसरी अब जस्तो हामीले बिन्दवासिनी म्युजिकको कुरा गरौँ, बिन्दवासिनी म्युजिकले कुनै पनि इभेन्ट अर्गनाइज गर्छ र त्यो व्यावसायिक कारण रूपमा अर्गनाइज गरेको छ भने हामी आफै नै यो यो गीत प्रयोग भएको छ, यसको रोयल्टी यति भनेर हामीले चाहिँ जुन रोयल्टी सङ्कलन समाजले तोकिदिएको मापदण्ड छ त्यो अनुसार दिन्छौँ बिन्दवासिनीको हकमा है। अब अरू प्रोग्रामहरू जसले उ भइरहेछ त्यो उहाँहरूले पनि गर्नुपर्ने चाहिँ त्यही नै हो, तर के गरिराख्नु भएको छ अब त्यो चाहिँ इन्टरनल उहाँहरूले कसरी गर्ने, किनभने बाहिर नआएको भएर we don't know about it, तर दिनु चाहिँ पर्छ।
हजुर हजुर, यो बिन्दुवासिनी फाउन्डेसनको कुरा गरौँ एक्चुअली लिनाजी।
हजुर हजुर
बिन्दुवासिनी फाउन्डेसन चाहिँ यहाँले कसरी यसलाई इस्टाब्लिस गर्नुभयो, यसको प्रमुख उद्देश्यहरू के के हुन् र यसले कस्तो काम गरिरहेको छ अहिले?
हजुर हजुर। यस्तो सङ्गीत क्षेत्रमा रहेर सङ्गीतलाई मात्रै टार्गेट गरेर भन्दा पनि सङ्गीतबाट चाहिँ समाजसेवाको पनि हामीले त्यो इनिसिएसन गर्न सक्छौँ भनेर खासमा स्टार्ट भएको यो। अब हाम्रो चाहिँ टार्गेट चाहिँ के छ भनेदेखि एउटा सङ्गीत आश्रम जुन हो छ सबै उसको लागि, हाम्रो इभन ओल्ड एजमा भइसकेपछि सङ्गीतकर्मीहरूको लागि त्यसको लागि चाहिँ सङ्गीत आश्रमको लङ रनमा त्यो कन्सेप्ट हो।
अहिले चाहिँ हामीले चाहिँ जो पनि सङ्गीतकर्मीहरू यदि उहाँहरू असक्षम हुनुहुन्छ भनेदेखि, बिरामी पर्नु भएको छ अथवा कुनै पनि सङ्गीतकर्मीहरूको डेथ भएर उहाँको किड्सहरूले पढ्न पाएन, बच्चा बच्चीहरूले पढ्न पाएन भने त्यो चाहिँ सृजना गरिदिइरहेको छौँ। जस्तै हाम्रो अहिले चाहिँ हामीले 5जना बच्चाहरू पढिरहेको छ, 2जना डोल्पामा पढिरहेछन् बच्चाहरू, 3जना स्याङ्जाको बच्चाहरू पढिरहेका छन् बिन्दबासिनी फाउन्डेसनको तर्फबाट। अनि हामीले चाहिँ अरू अन्डर प्रिभिलेज बच्चाहरूलाई चाहिँ कहिले कपीहरू यस्तोहरू मतलब रिडिङ मटेरियल्सहरू प्रोभाइड गरेर र महिलाहरूको लागि चाहिँ स्पेसल ट्रेनिङ्सहरू दिएर त्यहाँ चाहिँ इन्भल्भ भइरहेको छ। अनि बिन्दबासिनी फाउन्डेसनले नै बिन्दबासिनी म्युजिक अवार्ड चाहिँ होस्ट गरिरहेको छ।
ओके, यो अब हामी कार्यक्रमको सुरुमा पनि कुरा गरेका थियौँ, तपाईँ इङ्ग्लिस लिटरेचरको विद्यार्थी, इङ्ग्लिस लिटरेचर पढाउनुहुन्छ अहिले कलेजहरूमा होइन, इङ्ग्लिस लिटरेचरको गुरुआमा हुनुहुन्छ तपाईँ विद्यार्थीहरूको बिचमा लोकप्रिय पनि हुनुहुन्छ।
हजुर हजुर
मेरो क्वेसन तपाईँलाई के छ भने एकातिर तपाईँ लिटरेचरको विद्यार्थी हुनुहुन्छ, तपाईँको आइडेन्टिटी बिन्दबासिनी म्युजिक र बिन्दबासिनी फाउन्डेसनको चेयरपर्सन हुनुहुन्छ।
हजुर हजुर।
विद्यार्थीले हेर्दाखेरि तपाईँ म्युजिकल फिल्डको मान्छे भन्न ठान्छन् होइन, उहाँहरूले र उहाँहरूसँगको तपाईँको जुन रिदमिक क्लासेसहरू हुन्छ नि त्यो कस्तो हुन्छ? त्यो
ओके, क्लास अब when I get into the class, क्लासमा चाहिँ कस्तो हुन्छ, might be at the back of their mind होला म्याम अब यस्तो बिन्दबासिनी म्युजिकमा हुनुहुन्छ, सी हेज that भनेर होला उनीहरूको पर्सेप्सनमा होइन। मलाई चाहिँ अब क्लास लिँदाखेरि might be in my teachings I get in यो यताको म्युजिकल फिल्डको म्युजिक्यालिटी यता पनि हुन्छ होला, अर माइट बी यता म्युजिक फिल्डमा चाहिँ मेरो यताको जुन एकाडेमिक छ त्यसको इन्फ्लुएन्स पनि हुन्छ होला। I can not say exactly, yeah might be.
complement छ हजुर। यही यसमा तपाईँलाई कुरा के जस्तो अब तपाईँ आफ्नो रुचिको विषय नै तपाईँको साहित्य भयो, साहित्यमा इङ्ग्लिस साहित्यमा तपाईँले उच्च शिक्षा लिनुभयो होइन, तपाईँको साहित्य स्तरमा चाहिँ तपाईँको प्रवेश अब को रूपमा अथवा तपाईँलाई साहित्यकारको रूपमा चाहिँ हामीले कसरी देख्न पाउँछौँ?
हजुर हजुर
किन म किन सोधिरहेको छु भने तपाईँ राम्रो गीत पनि लेख्नुहुन्छ, कविताहरू कोर्नुहुन्छ भने हामीलाई थाहा छ, तपाईँको गीतहरू कुनै भिजुलाइजहरू भएको छ?
हजुर।
तपाईँको आफ्नो गीत बिन्दबासिनी ल्याएको छ कि छैन?
ओके, फर्मली लास्ट इयर तिजको टाइममा चाहिँ बिन्दबासिनी म्युजिकबाट मेरो एउटा तिज गीत निस्क्यो होइन। It was my personal experience, मेरो personal experience. But when it comes to me, म चाहिँ कस्तो खालको मान्छे छु भने I live happiness होइन।
ओके
ह्याप्पिनेस चाहिँ म आफू जिउँछु, तर स्याडनेस चाहिँ I scribble in my book, in my diary होइन। So if I come to express all those, मैले त्यो सबै कुराहरू ल्याएँ भने त सबै श्रोताहरू रोको रोइ हुनुहुन्छ होला। So that's why I am not into त्यस्तो पब्लिस गर्नेमा चाहिँ। अब let's see कस्तो हुन्छ। तर लास्ट इयरको जुन ओभरवेल्मिङ रेस्पोन्स पाएँ मैले मेरो तिज गीतबाट होइन, त्यसले गर्दाखेरि कहीँ न कहीँ ओके लेख्नु बाहिर निकाल्नु पर्ने रहेछ अथवा श्रोता दर्शकलाई सुनाउनु पर्ने रहेछ जस्तो चाहिँ फिल भएको छ। I don't know, अब एक्ज्याक्ट म यही चाहिँ भन्न सक्दिनँ, माइट बी यही इन्डस्ट्रीमा छु, यही फिल्डमा छु, कहीँ न कहीँ इन्सपायर भएर केही भएर निकाल्न सक्छु।
हजुर, अब यो अहिलेको जुन डिजिटलाइजेसनको जमाना छ होइन, डेफिनेटली तपाईँहरूसँग पनि युट्युब च्यानलहरू छन्, म्युजिकको एरियामा धेरै धेरै यसको सबै जति पनि यसको भेहिकल छ तपाईँले युज गर्नुहुन्छ।
हजुर हजुर हजुर
म्युजिक यो च्यानलहरूमा, युट्युब च्यानलहरूमा चाहिँ जुन कन्टेन्टहरू तपाईँ डेभलप गर्नुहुन्छ, जुन काइन्ड अफ सफ्टवेयरै हो होइन, यो कतिको कस्टली छ, यसमा चाहिँ सर्भाइभ हुन कति गाह्रो छ?
हजुर हजुर। It's very difficult, किनभने एउटा दुईवटा दिएर मात्रै स्टप गर्नु भयो भने that's not a big deal होइन। तर हामी एज अ म्युजिक लेभल त हामीले कन्टिन्युस त्यो फिड गराइराख्नुपर्ने हुन्छ होइन। त्यो युट्युब च्यानल भएर मात्रै भएन, युट्युब च्यानललाई फिड गराइराख्नुपर्ने हुन्छ। त्यो फिड गराउनलाई चाहिँ जुन कन्टेन्ट हामीले क्रिएट गर्नुपर्छ त्यो क्रिएट गर्नलाई it's difficult, be it in terms of creation, be it in terms of monetary management, त्यो चाहिँ गाह्रै छ।
हजुर, अब यो बिन्दबासिनी म्युजिक भन्ने बित्तिकै त अब जस्तो जसरी तपाईँ र सुभाष भाइको नाम जोडिन्छ त्यसमा पनि फेस्टिभलसँग तपाईँहरू धेरै जोडिनुहुन्छ।
हजुर
तिज त तपाईँहरूको एकदमै धेरै सिजनै देखिन्छ होइन, तिजमा करोडौँको लगानीको चाहिँ म्युजिक I mean music सफ्टवेयरहरू, musical एल्बमहरू बाहिर आउँछन्, नेपालभरि विदेशभरि पनि यसको क्रेज छ।
हजुर हजुर हजुर।
यसपालि तिजको अवस्था कस्तो छ? यसपालि कति नयाँ गीतहरू आइरहेछन् र कस्तो छ यसपालि तिजको रौनक चाहिँ बिन्दबासिनीबाट कतिको बाहिर आइरहेछ
ओके, तिजमा योपालि सङ्ख्या नै काउन्ट गर्ने हो भने 45 45वटा गीत आइसकेको छ होइन। अब तिज बिन्दुवासिनबाट मात्रै।
बिन्दबासिनीबाट? हजुर
सो अब नेपालमा कति धेरै अरू म्युजिक लेभलहरू छ, उहाँहरूबाट आएको काउन्ट गर्ने हो भने त कति धेरै छ, कति धेरै छ। सो यो सिजनल ऊ भएर पनि धेरै नम्बरमा निस्किने चाहिँ यो एउटा चाड हो।
हजुर, यो अघि हामीले कुरा गरेका थियौँ तपाईँको इङ्ग्लिस लिटरेचरको बारेमा होइन।
हजुर
तपाईँले लेख्ने जुन कुरा गर्नुभयो नि, जुन खाले तपाईँको स्क्रम्बल गर्ने आफ्नो स्याडनेसहरूको बारेमा कुरा गर्नुभयो, is out गर्ने जुन शब्दमा, त्यो तपाईँको इङ्ग्लिसमा हुन्छ कि नेपालीमा हुन्छ?
हजुर हजुर। दुइटै लेख्छु म, इङ्ग्लिसमा पनि लेख्छु, नेपालीमा पनि लेख्छु, तर हिन्दीमा पनि लेख्छु होइन।
ओके, अनि यो मैले तपाईँलाई किन सोधिरहेको छु भने नेपालमा एक त यसै पनि साहित्यमा महिलाहरू हस्ताक्षरको अलिक कमी नै छ होइन, जति गायिकाहरू हुनुहुन्छ, जति पर्फर्मर हुनुहुन्छ, साहित्यमा कमी छ हस्ताक्षरमा, त्यसमा चाहिँ इङ्ग्लिसमा धेरै भेरी फ्यु।
हजुर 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 हजुर।
सो हामीले कुनै दिन देख्न सक्छौँ लीना शर्मा रेग्मीजी एउटा चाहिँ नन फिक्सनको अथवा फिक्सनको कुनै एउटा एरियाजमा चाहिँ एउटा उहाँको कृतिको रूपमा हामी देख्न सक्छौँ, सक्दैनौँ होला?
माइट बी अहिले अब म आफैलाई एउटा स्टुडेन्टको रूपमा लिइराखेको छु होइन। अब बिस्तारै एक्सपिरियन्सहरू गेन गर्दै गएपछि त्यो एक्सपिरियन्सले आउटलेट त खोज्छ नै होइन। सो अब त्यो चाहिँ अब रिटन फर्ममै आउटलेट हुन पनि सक्छ। I can not guarantee right now होइन, तर माइट बी लङ रनमा लेख्छु होला।
हजुर, यसको लागि तपाईँलाई फेरि पनि शुभकामना।
Thank you.
अघि हामीले कुरा गऱ्यौँ लिनाजी, जो यो 12-15 वर्षको म्युजिकल जर्नी, यो अब हाम्रो बिन्दुवासिनी फाउन्डेसनको बिन्दुवासिनी म्युजिकको फाउन्डेसन त्यसपछि आएको होइन।
हजुर हजुर
म्युजिकको कुरा गर्दाखेरि लोकदोहोरीको बेलादेखि अथवा पपको बेलादेखि तपाईँहरू अहिलेसम्म एउटा चाहिँ सुगम सङ्गीतको बेला अथवा एउटा आफ्नो नेसनलिजमको पेट्रियोटिजम सङको कुराहरूको बेला अहिले आइरहेको छ।
हजुर
यो यात्रा म्युजिकल यो यात्राको जुन जर्नी छ यसको चाहिँ सोसल ट्रान्सफर्मेसन तपाईँले कसरी हेर्नु भएको छ अहिले?
हजुर। अभियसली जस्तो म्युजिक भनेको यस्तो एउटा पार्ट हो मान्छेको लाइफको होइन। If someone says I don't need music, then you can directly say you are not living your life होइन।
okay,
किनभनेदेखि when you live your life तिमी सास फेर्छौ भने त्यो सासमा पनि रिदम छ, त्यो सासमा पनि म्युजिक छ होइन। त्यसले गर्दाखेरि डेफिनेटली म्युजिकको इम्प्रेसन सोसाइटीमा it's huge impression ऊ हुन्छ। तर अब कसरी लिइरहेछ सोसाइटीले म्युजिकलाई र हामी म्युजिक लेबल भएर अथवा एउटा क्रिएटर भएर म्युजिक कसरी क्रिएट गरिरहेछौँ भन्ने कुरा चाहिँ अलिकति हामीले सोचेको छैनौँ जस्तो लाग्छ होइन। कस्तो म्युजिक दिने to form a proper society, किनभने म्युजिक त्यो शब्द त्यो लिरिक्यालिटी त्यसले पनि कति कुराहरू डिफाइन गरिरहेको हुन्छ होइन। त्यो कुरा हामीले सोसाइटीलाई इन अ वे जति दिनु सक्नुपर्ने हो त्यति दिन सकेको छैनौँ जस्तो लाग्छ मेरो पर्सनल भ्यू होइन। अब त्यो
यो जुन म्युजिकको कुरामा गर्दाखेरि जस्तो अघि हामीले कुरा गऱ्यौँ, सुभाष भाइ उहाँले गीत गाउनुभएको थियो भन्नुभयो होइन, मैले हेरिरहेको छु तपाईँ अब एक त बिङ अ लेक्चरर मिठो राम्रै बोल्नु हुँदो रहेछ, राम्रै पढाउनुपर्छ तपाईँले, राम्रैसँग पढाउनुहुन्छ, हामी त्यसमा चाहिँ ढुक्कै छौँ।
हजुर हजुर।
मेरो क्वेसन तपाईँलाई के छ भने तपाईँहरूको कपालको कुनै दिन गीत आउन सक्ने सम्भावना कति देख्छ?
I haven't thought about it है, किनभनेदेखि I don't have that beautiful voice. अब फेरि यहाँ गीत लिनाले गीत गायो भनेर फेरि सबै कान थुनेर हिँड्ने सिचुएसन भयो भने don't know, let's see. अब लाइफमा के हुन्छ भने यस्तो लाइफ नै अनसर्टेन छ है, अब माइट बी हुन पनि सक्छ। तर I haven't any fixed plan for the सिङ्गिङको चाहिँ, because I don't have that beautiful voice. त्यसले गर्दाखेरि सिङ्गिङको चाहिँ I don't have any fixed plan for that.
हजुर, अब हामी कार्यक्रमको अन्तमा आइसक्यौँ निलाजी, म फेरि सुरुकै सोध्न चाहन्छु, यो नेपालको जुन खाले किसिमको म्युजिकल इन्डस्ट्रिज, यसको चाहिँ सोसल पार्टहरू, सिएसआरका पार्टहरू, यसका अरू पार्टहरूमा जसरी तपाईँहरू अगाडि आइरहनु भएको छ होइन, तपाईँलाई कस्तो लाग्छ?
अब माइट बी। हजुर।
तपाईँहरूको सँगसँगै अरू क्षेत्र, अरू पनि म्युजिकल कम्पनीहरू, म्युजिकल सेक्टरका मान्छेहरूको काँधमा काँध भएर अघि बढ्न पाएको भए रिजल्ट कस्तो हुन्थ्यो होला? कि तपाईँले एक्लै गर्दाखेरि कहिले कहिले तपाईँहरूलाई जुन कन्ट्रिब्युसन गर्नुभएको छ सोसियली म्युजिकमा गर्नुभएको छ, तपाईँहरूलाई चाहिँ होइन यसको लङ रनमा के हुने हो भनेर अत्यास लाग्ने सम्भावना कस्तो देख्नुभएको छ तपाईँले?
ओके, जस्तो अहिले जुन नेपाली म्युजिक इन्डस्ट्री जुन कन्डिसनमा छ होइन, जति पनि म्युजिक व्यवसायीहरू अथवा म्युजिक लेभल नेपाली इन्डस्ट्रीमा चाहिँ त्यो सबै एक भएर अगाडि गएको भएदेखि युट्युब अथवा कुनै पनि इन्टरनेसनल ब्रान्डिङ नेपालमा हुँदैन थियो। फर्स्ट अफ अल नेपालको आफ्नै एउटा यस्तो ब्रान्ड हुन्थ्यो जसलाई, किनभनेदेखि what I want to say is जति पनि नेपाली गीतहरू सुन्छ त्यो विदेशीले सुन्दैन, नेपालीले सुन्ने हो। सो विदेशमा भएको पनि नेपालीले सुन्ने हो। सो इन्टरनेसनल मार्केटमा हामीले जुन अरू च्यानलहरू, इन्टरनेसनल च्यानलहरू युज गरिरहेछौँ त्यो नेपालकै, नेपालले ओन गर्थ्यो होइन। सो डेफिनेटली हामी धेरै माथि हुन्थ्यो सबै एकजुट भएर गएको भएदेखि। तर अब हाम्रो जति पनि 200-250 कतिजना कतिवटा म्युजिक लेभल छ 200-250तिर फर्केको छ होइन। त्यसले गर्दाखेरि डेफिनेटली अलिकति त्यो एकजुट भएर गएको भएदेखि त म्युजिक इन्डस्ट्री कहाँ पुग्थ्यो।
हजुर, हामी आशा गरौँ त्यो यो आगामी दिनमा चाहिँ तपाईँले जुन सोच्नु भएको छ त्यस्तै नै हुन्छ होला। हाम्रो कार्यक्रमको समय सक्यो। हाम्रो कार्यक्रममा आज आउनुभयो, यहाँलाई धेरै धन्यवाद। र अब तिजको सङ्घारतिर आउनुभएको छ, अहिले नै म तपाईँलाई तिजको शुभकामना दिन चाहन्छु।
Thank you so much, thank you so much. हजुरलाई पनि एकदम धेरै धन्यवाद र हाम्रो एबिसी न्युज टेलिभिजनलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आएर आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएको भने। So very thankful to you all.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।